आज बोलाएका युवाहरूलाई एक लिटर पेट्रोलमा बोलाएका युवाहरू होइनन्। यी युवाहरू एक छाक मासु भातमा बोलाएका युवाहरू पनि होइनन्। यी युवाहरू न त जाँडको पैसामा बिक्री भएर आएका युवाहरू हो।
जिरोबाट सुरु भएर 1 2 3 4 5 6 7 8 9 हुँदा सम्पूर्ण हिसाब किताब सकिन्छ। त्यस्तै म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने म भनेको एक हो।
हाम्रो राजा हाम्रो देश, यो देश कसको? राजाको। यो देश कसको? राजाको।
अब युवाहरू एक लिटर पेट्रोलमा बिक्ने अवस्था नरहेको अवस्थामा आज देशलाई बचाउनुपर्छ। हिन्दू अधिराज्य नेपाल फेरि यो देशमा पुनर्स्थापना गर्नुपर्छ। अखण्ड नेपाललाई फेरि पुनर्स्थापना गर्नुपर्छ।
बलात्कारीलाई फाँसी दे, पाकिस्तान सरकार मुर्दाबाद।
हाम्रो यो शान्तिपूर्ण र्याली पुरानो बानेश्वर चोकबाट मैती देवी हुँदै दिल्ली बजारबाट पुतली सडक र बाग बजार हुँदै हामी शान्ति वाटिकामा पुग्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
गाडीमा चढे
अवरोध गरिराख्नु भएको छ। कोरोनाको कारणले भिडभाड नहोस् र भएको वीर गोर्खाली र एटिएफले जानकारी गराएको छ।
पछिल्ला दिनमा
विसङ्गति अन्यायको विरोध गर्दै युवाहरूले यति बेला प्रदर्शन गरिराखेका।
गाडी पठाइदिनुपर्छ नि, फेबाट भनिदिनुपर्छ, पठाउनु भनेको
यहाँ क्लियर गर्छ भने
यहाँ हामी गर्छौँ नि सर, हामी उता गाडीमा गएन, गाडीमा त हामी गएछौँ, गाडीमा गएन सर, हामी सर काम क्या गाडीमा त भन्नु, गाडीमा त भन्नु सर, गाडीमा त भन्ने भन्नु।
भिड भयो क्या तपाईँहरू?
गाडी मगाइदियो सर, गाडीमा त भन्नु न उहाँलाई, गाडीमा त भन्नु न।
सबजना सोसल डिस्टेन्सिङ गरेर मजाले गरेर बसेर गरौँ न। सबैजनाले बसेर सोसल डिस्टेन्सिङ गरौँ, आनन्दले गरौँ, राम्रोसँगले गरौँ न। साथीहरू है, राजतन्त्र राजतन्त्र जिन्दाबाद, राजतन्त्र हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, यो देश कसको? राजाको। यो देश कसको? राजाको। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
गाउँ गाउँमा हल्ला छ,
राजा ल्याउने सल्लाह छ, हाम्रो राजा हाम्रो देश,
हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
गल्ली गल्लीमा हल्ला छ,
राजा ल्याउने सल्लाह छ।
गल्ली गल्लीमा हल्ला छ,
राजा ल्याउने सल्लाह छ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
राजतन्त्र राजतन्त्र यो देश कसको?
जिन्दाबाद, जिन्दाबाद। राजाको।
यो देश कसको?
राजाको।
यो देश कसको?
राजाको।
यो देश कसको?
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
गणतन्त्र धोका हो,
धोका हो, धोका हो।
राजा आऊ देश बचाऊ, बचाऊ,
देश बचाऊ, देश देश बचाऊ, देश बचाऊ।
राजा ल्याऊ देश बचाऊ,
देश बचाऊ, देश बचाऊ।
राजा ल्याऊ देश बचाऊ,
देश बचाऊ, देश बचाऊ।
बलात्कारीलाई फाँसी दे,
राजा ल्याउने सल्लाह छ।
पूर्व पश्चिम हल्ला छ।
भ्रष्टाचारीलाई जेलमा गएको।
धर्म निरपेक्षता खारेज गर, धर्म निरपेक्षता खारेज गर। डाक्टर गोविन्द केसीको जीवन रक्षा गर, डाक्टर गोविन्द केसीको जीवन रक्षा गर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, अखण्ड नेपाल जिन्दाबाद। बलात्कारीलाई फाँसी दे, भ्रष्टाचारी सरकार मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। जबरजस्ती लादिएको सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर। गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद। राज संस्था पुनर्स्थापना गर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। राजतन्त्र जिन्दाबाद, बलात्कारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। निर्मला पन्तलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे। भ्रष्टाचारी सरकार मुर्दाबाद। डाक्टर गोविन्द केसीको जीवन रक्षा गर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
यो कोरोनाको कहरलाई पनि नकार्दै आफ्नो ज्यानलाई हत्केलामा राखेर टाउकोमा कफन बाँधेर उपस्थित हुनुभएका तमाम देशभक्त राष्ट्रवादी युवा साथीहरूमा सर्वप्रथम त वीर गोर्खाली अभियानको तर्फबाट हार्दिक आभार, सम्मान एवं धन्यवाद प्रकट गर्न चाहन्छौँ। उपस्थित साथीहरू, हामीलाई थाहा छ शान्तिपूर्ण ढङ्गबाट हामीले हाम्रो आवाजलाई जनतामाझ राख्ने प्रयास गर्दै गर्दा कोरोनाको कहरको नाममा आज जसरी हामीलाई हाम्रो कार्यक्रमलाई बिथोल्नको निमित्त जसरी प्रशासन प्रयोग गरिएको छ, यसको घोर भर्त्सना पनि गर्न चाहन्छौँ। यद्यपि कुनै पनि ठुलो दुर्घटना हुनबाट जोगाई जोगाई आजको कार्यक्रम सफल पार्नको निमित्त तपाईँहरूको केही थोरै भए पनि प्रहरी प्रशासनले सहयोग गरेकोमा धन्यवाद पनि प्रकट गर्न चाहन्छौँ। उपस्थित साथीहरू, हाम्रो यो र्यालीलाई प्रशासनले धेरै ठाउँबाट धेरै युवाहरू जम्मा हुने क्रममा हामीले बनकालीमा हाम्रो र्याली बनकालीबाट सुरु हुने भन्दै गर्दा बनकालीका आसपासका नाकाहरू।
जसरी रोकेको छ, हामी अनुरोध गर्न चाहन्छौँ, तपाईहरूले कहिलेसम्म यो जोर बिजोरको बहानामा नेपाली जनताको आवाजलाई रोक्नुहुन्छ, हामी हेर्दै जानेछौँ। कार्यक्रमलाई हामी त्यति धेरै लामो अगाडि बढाउन चाहन्नौँ। कार्यक्रमलाई आफ्नो सारगर्भित मन्तव्यसहित छोटो मन्तव्य राखिदिनको निमित्त वीर गोर्खाली अभियानका अभियन्ता नगेन्द्र देउजालाई अनुरोध गर्न चाहन्छु।
उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई स्वीकार्नुहोस् वीर गोर्खाली अभियानको तर्फबाट र नगेन्द्र देउजाको तर्फबाट राष्ट्रवादी नमस्कार। आदरणीय उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरू, सम्पूर्ण युवा वर्ग साथीहरूमा वीर गोर्खाली अभियानले जुन आयोजना गरेको भव्यताका साथ पूर्व मोटरसाइकल आयोजनामा उपस्थित हुनुहुने सम्पूर्ण युवाहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। ताकि म सरकारमा रहनुहुने सम्पूर्ण साथीहरूलाई म च्यालेन्जको रूपमा के भन्न चाहन्छु भने, हामीले आज बोलाएका युवाहरूलाई एक लिटर पेट्रोलमा बोलाएका युवाहरू होइनन्। यी युवाहरू एक छाक मासु भातमा बोलाएका युवाहरू पनि होइनन्। यी युवाहरू न त जारको पैसामा बिक्री भएर आएका युवाहरू हो। यी युवाहरू भनेको मुटुमा राज संस्था सहितको हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्नुपर्छ भनेर सडकमा आँधी बेरी सिर्जना गर्नको निमित्त निस्वार्थ भावनामा आएका युवाहरू हुन्। तसर्थ म सम्पूर्ण युवाहरूलाई राष्ट्रवादी नमस्कार पनि टक्राउन चाहन्छु। हामीले गरेको आयोजनामा सम्पूर्ण राजावादी साथीहरू, सम्पूर्ण धर्मवादी साथीहरू, सम्पूर्ण विभिन्न सङ्घ सङ्गठनबाट पाल्नुहुने साथीहरूलाई पनि म यहाँहरू साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। निश्चयपूर्वक कोरोनाको बीचमा पनि हामीले आज भव्यताका साथ मोटरसाइकल र्याली आयोजनामा जुन किसिमले हाम्रा साथीहरूले सहयोग गर्नुभयो त्यसको निमित्त पनि हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ। सरकारलाई याद होस्, यो पहिलो सुरुवात गरेको छ वीर गोर्खालीका सन्तानहरूले। अब आउँदो दिनहरूमा जुन कोरोनाको बीचबाट हामी गुज्रेका छौँ, अब आउँदो दिनहरूमा आज हजारौँ बाइक भए, लाखौँ लाख बाइकहरू यो सडक काठमाडौँ केन्द्रमा गुड्नेछन्। त्यो युवाहरूले जो वीर गोर्खालीका सन्तान सपुतहरूले आफ्नो जीवन रक्षा गर्नको निमित्त मात्र होइन, देश परिवर्तन, यो व्यवस्था नै परिवर्तन गर्नको निमित्त अब युवाहरू जागे, अब जाग्नेछन् र आम नेपाली युवाहरू अब सडकमा उत्रिन बाध्य भएका छन्। म यहाँहरूलाई विनम्रका साथ अनुरोध गर्न चाहन्छु कि तमाम युवाहरूलाई अब हामीले सडकमा साउदीको मरुभूमिमा र मलेसियाको जङ्गलमा बेच्न हामी चाहन्नौँ। त्यही कारणले गर्दाखेरि आज हामी यो सडकमा आउन बाध्य भएका छौँ। यो व्यवस्था परिवर्तन भए लगत्तै नेपालबाट तपाईँहरू त्रिभुवन एयरपोर्टमा गएर हेर्न चाहन सक्नुहुन्छ कि दिनदिनै दिनौँ लाखौँ नेपाली दाजुभाइहरू बेचिने काम यो सरकारले गरेको छ। लुला लङ्गडालाई मात्र यो देशमा राखेर शिक्षित वर्गलाई विदेश पठाएर देश बेच्ने काम यो सरकारले गरेको छ। त्यस कारणले गर्दाखेरि अब हामी जाग्ने कि नजाग्ने, तमाम युवाहरू अब जाग्नु पर्ने बेला भइसकेको छ। म विशेष त युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, अब खुलेआम रूपमा हामीलाई दिएका दिव्य उपदेश ब्रह्मा विराट सरकारले जुन बाणी छोडेर जानुभएको छ, गौतम बुद्धको जुन बाणी छोडेर जानुभएको छ भगवान गौतम बुद्धले, त्यो दिव्य उपदेश बोकेर सडकमा निस्किन म हार्दिक आह्वान गर्न चाहन्छु। एक पटक मौका दिनुहोस्, वीर गोर्खाली अभियानलाई एक पटक मौका दिनुहोस्। हामी यो देशलाई राष्ट्रवादी शक्ति, आर्थिक क्रान्तिको रूपमा विदेशीमा रहेका आम नेपाली दाजुभाइलाई पनि नेपालमै फिर्ता गरेर ग्यारेन्टीको रूपमा रोजगारको सिर्जना हामी वीर गोर्खालीको तर्फबाट गर्ने प्रतिबद्धता पनि चाहन्छौँ। तसर्थ म यति भन्दै आज सम्पूर्ण साथीहरूले जुन भव्यताका साथमा हामीलाई साथ दिनुभने हुने सम्पूर्ण साथीहरूलाई आग्रह, बिना आग्रह यस्तो कोरोनाको बिचमा पनि पालिदिनु हुने सम्पूर्ण राष्ट्रवादीहरूलाई हार्दिक हार्दिक नमन गर्दै बिदा हुन चाहन्छु। जय देश, जय नरेश, जय हिन्द अधिराज्य नेपाल।
धन्यवाद।
नारा लगाउनेछु, यहाँहरूले साथ दिनुहुनेछ। हटे होइन ढटी लड्न नेपालीको पानी हुन्छ, जहाँ सिंहो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। आदरणीय जनसमुदायहरू, आज कोभिड-19 कोरोनाको कहरमा पनि आफ्नो जीव ज्यानलाई वास्ता स्वास्थ्यलाई समेत वास्ता नगरिकन राष्ट्र र राष्ट्रताका निम्ति, राजमुकुटका निम्ति जुन साथीहरूले धैर्यधारणसहित जुन र्यालीमा, जुन कार्यक्रममा, राष्ट्रिय कार्यक्रममा सहभागिता जनाउनु भयो, यहाँहरूलाई म लगायत सम्पूर्ण आम नेपाली जनताले धन्यवाद दिएका छन्। यहाँहरूले यो न्यानो धन्यवादलाई स्वीकार दिनुहुन विनम्र निवेदन गर्दछु। आदरणीय साथीहरू, जे कुराको पनि हिसाब किताब 0बाट 9सम्मबाट सकिन्छ। 0बाट सुरु भएर 1 2 3 4 5 6 7 8 9 हुँदा सम्पूर्ण हिसाब किताब सकिन्छ। त्यस्तै म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने, म भनेको एक हो, म र मेरी श्रीमती अथवा तपाईँकी श्रीमती भनेको दुई हो, तपाईँको श्रीमती, तपाईँको माउली ससुराली भनेको श्री 3 हो, श्री 4 भनेको साथीभाइ हो। र त्यो श्री 5, श्री तपाईँको श्रीमती, तपाईँको सन्तान, तपाईँको माउली ससुराली र तपाईँको साथीभाइलाई म्यानेज गर्ने चिज भनेको श्री 5 अथवा श्री 5 महाराज सरकार हो। त्यो श्री 5 महाराज सरकार त्यति बेला मात्रै श्री 5 महाराज सरकार हुन सक्छ जति बेला पृथ्वी, जल, तेज, वायु, आकाश यो पाँचवटा कुरा म्यानेज गरेर तपाईँ हामीलाई बचाउँछ। यो पृथ्वी, जल, तेज, वायु, आकाश यो पाँचवटा कुरा सहितको व्यवस्थापन गर्ने संस्थालाई राष्ट्र संस्था भनिन्छ र त्यो श्री 5 हो। त्यस्तै श्री 6 भनेको बाबुआमा हो, जसले हामीलाई ताते ताते गराए। श्री 7 भनेको गुरु हो।
तपाईँलाई भन्दाखेरि हामी मगन्ते होइन, हाम्रा साथी हामीलाई कुनै 1 लिटर पेट्रोलमा बिक्न पर्ने हाम्रा युवा साथीहरू छैनन्।
हजुर
राष्ट्रवादी साथीहरू एक छाक मासु भातमा बिक्न पर्ने अवस्था रहेको छैन। राष्ट्रवादी साथी युवाहरू हामीलाई 1 लिटर पेट्रोलमा पनि बिक्ने अवस्था छैन, 1000 नोटमा पनि बिक्ने पर्ने अवस्था छैन। किनकि आज देशले आमूल परिवर्तन खोजेको छ। गणतन्त्रले देशलाई बर्बाद भइरहेको अवस्थामा अब युवाहरू 1 लिटर पेट्रोलमा बिक्ने अवस्था नरहेको अवस्थामा आज देशलाई बचाउनुपर्छ। हिन्दू अधिराज्य नेपाल फेरि यो देशमा पुनर्स्थापना गर्नुपर्छ, अखण्ड नेपाललाई फेरि पुनर्स्थापना गर्नुपर्छ। आज देशलाई काँक्रो झैँ चिरा गरेर हिजो तत्कालीन माओवादीले हेर्नु जनयुद्ध लडे, हिंसामा नेपाली जनताहरू हिंसाको माध्यमबाट जुन राजनीतिक दलले आमूल परिवर्तन गरे, आजको युवाले हिंसाको बाटो होइन, बुद्धको फिलोसफीलाई अगाडि बढाएर शान्तिको स्थापनाबाट हामी आमूल परिवर्तन गर्नको निमित्त आज सडकमा युवाहरू उपस्थित भइरहेका छन्।
हजुर
यति मात्र होइन कि देश परिवर्तन गर्नको निमित्त हिजो तपाईँको सम्पूर्ण राष्ट्रवादी भन्ने जुन राजनीतिक दलहरू हामीले चिनेका छौँ, तत्कालीन माओवादी राप्रपादेखि लिएर तपाईँको काङ्ग्रेस, माओवादी, एमाले जुनसुकै पार्टी होस्, हिजो युवाहरूलाई परिचालन गरे, युवाहरूलाई 1 लिटर पेट्रोलमा बिकाएर सडकमा झारे, एक छाक मासु भातमा राति गएर बियर हुस्कीमा तपाईँको युवाहरूलाई परिचालन गरे।
हजुर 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 हजुर
आज युवाहरूले बुझे कि राष्ट्रवादी भनेको को रहेछ, राष्ट्र संस्था मात्र रहेछ। आज हामीले 1 लिटर पेट्रोलमा बिकेर देशलाई बर्बाद गर्यौँ, एक छाक मासु भातमा बिकेर हामीले देशलाई बर्बाद गर्यौँ, देश मात्र बचाउने युवाहरूले रहेछ भनेर आज तमाम युवाहरूको चेत खुलिसक्यो।
हजुर
अझै पनि खुल्न जरुरी। म आम युवा साथीहरूलाई के भन्न चाहन्छु भने अब खुल्न जरुरी छ।
हजुर।
यसरी नै तपाईँहरू हाम्रो साथमा साथ दिनुहोस्। हामीले एकपटकको मौका खोजेका छौँ। यो एकपटकको मौकाको निमित्त हिजो बन्दुकको नालले होइन देश परिवर्तन गर्ने, हामी आवाजमा साथमा साथ बोकेर शान्तिको स्थापनाको गौतम बुद्धको फिलोसफीलाई बोकेर देशलाई आमूल परिवर्तन गर्न चाहन्छौँ।
अब आजको तपाईँहरूको दबाब भनेको नेपालमा हिन्दू राष्ट्र कायम गर्नु पर्यो र राज संस्था पुनर्स्थापना गर्नु पर्यो, यो दुईटा एजेन्डा होइन?
यति मात्र हो। हाम्रो मुख्यतः त राष्ट्र संस्था सहितको हिन्दू अधिराज्य नेपाल, अखण्ड नेपाल, डाक्टर केसीको जीवन रक्षा गर्नुपर्छ, कुलमान घिसिङलाई फेरि पुनर्बहाली गर्नुपर्छ भने यति 3-4 योजना हो। मुख्यतः भनेको राष्ट्र संस्था पुनर्स्थापना गर्नु हुनुपर्छ भन्ने कुरा हो।
हजुर। अब आजको यो मोटरसाइकल र्याली कुन कुन रुट भएर कहाँ पुग्छ र कोण सभामा परिणत हुने कार्यक्रम छ कि छैन?
हाम्रो गौशाला हुँदै पुरानो बानेश्वर, मैती देवी, पुतली सडक हुँदै हाम्रो शान्ति बाटिकामा गएर भव्यताका साथ कोर्ट सभा हुने आयोजना रहेको छ।
हजुर, कोर्ट सभामा कसले सम्बोधन गर्नुहुन्छ?
हाम्रा सम्पूर्ण राष्ट्रवादी साथीहरू हुन्छ, नेवारी तर्फबाट साथीहरू हुन्छ, आफ्नो जुन जात जातिमा बोकेका साथीहरूलाई पनि सम्बोधन दिने हामीले घोषणा गरेका छौँ।
हजुर
यसमा हामीले कुनै यो संस्था यो संस्था भनेका छैनौँ। आफूलाई बोल्न सक्ने, आफ्नो देशप्रति चिन्तन र मनन गर्न सक्ने व्यक्तित्वलाई हामीले बोल्न दिने प्रयत्न गरेका छौँ।
हजुर, अब आज त यो एउटा साङ्केतिक कार्यक्रम भयो, आगामी कार्यक्रमहरू केही तय भएका छन् कि छैनन्?
हो, तपाईँलाई म भन्न चाहन्छु, यो सांकेतिक कार्यक्रम मात्रै हो। चाह्यो भने वीर गोर्खाली अभियानले आज हजारवटा छ।
हजुर
म सरकारलाई च्यालेन्जको रूपमा के भन्न चाहन्छु भने आज तपाईँले 1000देखि 1500वटा देख्नुभयो होला। अब वीर गोर्खाली अभियानले यो पहिलो सो हो वीर गोर्खालीको। यो लकडाउनको अवस्थामा पनि, कोभिड-19को अवस्थामा पनि हजारवटा बाइक निकाल्नु भनेको यो चान्चुने अवस्था रहेन।
हजुर हजुर,
हामीले देशको आमूल परिवर्तन गर्नुको निमित्त काठमाडौँ भ्यालीमा मात्रै आउँदो अब केही एक्सर्साइज हामीले गर्नुपर्छ।
अह
देशप्रति चिन्तन र मनन बोकेर हामी निश्चय नै योभन्दा भव्यताका साथमा सरकारले च्यालेन्जको रूपमा के भन्न चाहन्छु, हामी परिवर्तन
अह, हामीले यहाँ ठुलो मात्रामा प्रहरीहरू सुरक्षा निकाय परिचालन गरेको देखेका छौँ।
हो,
आजसम्म प्रहरीले कसैलाई पनि सभा जुलुस गर्न दिइराखेको छैन। तपाईँले अनुमति लिनु भएको छ?
हामीले ल्याएको छैन, हामीले गर्न दिएको छ होइन।
अह, यदि प्रहरीले हस्तक्षेप गर्यो भने के हुन्छ?
हामीले कुनै अवस्थामा हामीले पनि भनेका छौँ। सुन, प्रहरी हस्तक्षेप भने के हो भने भोलि हामी त्यो ठाउँमा पनि म प्रहरीलाई धेरै दोष दिन चाहन्न, किनकि जो यो राज्यको अवस्थामा जो अहिले मन्त्री पोस्टमा बसिरहेको छ उनीहरूलाई दोष दिने, बिचरा उहाँहरूले त आफ्नो ड्युटी निभाउनु भएको हो, उहाँहरूलाई दोष दिने पनि कारण छैन।
तपाईँहरू प्रतिकार गर्नुहुन्छ? हजुर हजुर हजुर
उहाँहरूलाई आदेश दिन्छ, आदेशको पालना गर्ने हो।
हजुर
हामीले त्यो ठाउँमा पुगे पनि हामीले दिने आदेश थियो होला, तर यो कुरा के भने प्रहरी हस्तक्षेपबाट हामी डराउँदैनौँ।
हजुर,
प्रहरी हस्तक्षेपले रोकिन्छ भने हामी त्यसको दमन गर्दै चिर्दै हामी अगाडि बढ्छौँ।
ल अगाडि बढौँ।
हामी राष्ट्रवादी युवा भएका कारण।
हामी तपाईँहरूको कार्यक्रमको प्रत्यक्ष प्रसारण गर्नेछौँ, कहाँ कहाँ के के हुन्छ होइन?
हुन्छ, एकदम धन्यवाद तपाईँलाई यस्तो लाइभ एकदम।
तपाईँ नेपाल पुकार मिडियालाई चाहिँ धेरै धेरै तपाईँको चाहिँ एकदमै हेर्छु म होइन, एकदमै राम्रो लाग्छ तपाईँको।
हजुर, हेर्नुहुन्छ?
हजुर हजुर, है गर्नुपर्छ, केही गर्नुपर्छ अब हामी देशको।
ए ल ल ल, हस् हस्।